हेलो है नमस्ते एभ्रिवान, थर्ड 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, तराईको भूभाग अहिले अविरल वर्षाका कारण जतासुकै डुबान र बाढीको खतरा रहेको छ। यसै क्रममा म यहाँहरूलाई कोशी ब्यारेजको अहिले निकै चर्चामा रहेको छ कोशी ब्यारेजतर्फ तपाईँहरूलाई लिएर जाँदैछु। कोशी ब्यारेजमा पुर्याउनुभन्दा अगाडि त्यसका आसपासका भूभागहरूको अवस्था कस्तो रहेको छ भनेर म यहाँहरूलाई देखाउन गइरहेको छु। अहिले म कङ्कालिनी मन्दिरको आसपासबाट यो भिडियो यहाँहरूलाई सुट गरेर देखाउन गइरहेको छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो जतासुकै अहिले कोशीको आसपासका क्षेत्रहरूमा यसरी सयौँ बिघा जमिनहरू डुबानमा परेका छन्। जहाँ खेतीयोग्य जमिन थिए ती सबै खेतीहरू यसरी डुबानमा परेका छन्। यहाँ नर्मल मान्छे जान सक्दैन, यहाँ डुङ्गा लिएर जानुपर्ने हुन्छ, त्यति धेरै पानी जमेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ, आँखाले भ्याएसम्म र मेरो क्यामेराले भ्याएसम्म अगाडि अगाडिसम्म यसरी यो सप्तकोशी नै झैँ प्रतीत हुने यो डुबान तपाईँ देख्न सक्नुहुन्छ। यस्तै सयौँ बिघा जमिनहरू कोशीका आसपासका डुबिरहेका छन्। यो सबै कुराहरू म यहाँहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ केही रुखहरू मात्र बाँकी रहेर जमिन सबै डुबिसकेको अवस्था छ। म कङ्कालिनी मन्दिरबाट कोशीतर्फ अगाडि बढ्ने क्रममै छु। तपाईँहरू देखिरहनु भएको छ डुबानका दृश्यहरू। यहाँ ठाउँ ठाउँमा नाउँ पनि देख्न सकिन्छ। त्यहाँ सर्वसाधारण मानिसहरू सहजै जान सक्ने अवस्था छैन। बीचमा तपाईँ नाउँ चलेको पनि देख्न सक्नुहुन्छ। यो खेतीयोग्य जमिन हो। यो खेतीयोग्य जमिनमा नाउँ चलाउनु पर्ने अथवा डुङ्गा चलाउनु पर्ने स्थिति आइसकेको छ। म अगाडि बढ्ने क्रममै छु। तपाईँ देख्न सक्नुहुन्छ, नर्मली मान्छेले हेऱ्यो भने यही नै सप्तकोशी हो जस्तो प्रतीत हुन्छ। यो दृश्य अहिले म यहाँहरूलाई पूर्व पश्चिम राजमार्ग भनौँ या महेन्द्र राजमार्गबाट लिएको दृश्य हो। यो राजमार्गबाट सयौँ बिघा माथिसम्म, 2-4 किलोमिटर माथिसम्म पुरै डुबानको अवस्था रहेको छ। यो कोशी आसपासकै क्षेत्र हो। म कोशी ब्यारेजतर्फ अगाडि बढ्ने क्रममै छु। तपाईँ बेला बेलामा गाडीहरू क्रस भइरहेको पनि देखिरहनु भएको छ। मैले अघि नै पनि भनिसकेँ, अहिले म पूर्व पश्चिम राजमार्ग या महेन्द्र राजमार्गबाट यो भिडियो सुट गरिरहेको छु। तपाईँ अगाडिसम्म निकै किलोमिटर अगाडिसम्म देख्न सक्नुहुन्छ, पुरै यो कोशी जस्तो भएर सम्म भएर पुरै पानी डम्म फुलेको अवस्था छ। यहाँ भएका खेतीहरू सबै डुबेर नष्ट भइसकेका छन्। कोशी त्यसै गरी तपाईँको उर्लिएर यति धेरै पानी भरिएको छ। यो खतराको सङ्केत रातो बत्ती बलेको निकै दिन अगाडि देखियो। अहिले 44वटा ढोका खुलिसकेको अवस्था छ र यो 44वटा ढोकाले पनि नमानेर नपुगेर सबै ढोका खोल्नुपर्ने अवस्था आइरहेको छ भने भारतले यो ढोकालाई बन्द गरेर आफ्नो क्षति जोगाउनको लागि ढोकाहरू कमसेकम खोल्ने र धेरै ढोकाहरू बन्द गर्ने दबाब दिइरहेको खबर पनि हामी विभिन्न मिडियामा पाइरहेका छौँ। यसै क्रममा म यहाँहरूलाई कोशीको सिचुएसन कस्तो छ त, कोशीको अवस्था कस्तो छ त, त्यहाँ कति पानी छ, यो कुरा यहाँहरूलाई म यो भिडियो मार्फत देखाउनको लागि यो कोशीतर्फै अगाडि बढ्ने क्रममै छु। तपाईँ देखिरहनु भएको छ, अगाडि अगाडि मान्छेहरू डुङ्गा लिएर यहाँ यता उता हिँडिरहेको छन्। तपाईँले निहालेर हेर्नुभयो भने निकै अगाडि 1 किलोमिटर जति अगाडि अलिकति मान्छेहरू सलबलाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ डुङ्गा चलिरहेको छ। नर्मली मान्छे जान आउन सक्ने अवस्था पनि छैन। अब म अगाडि बढ्ने क्रममै छु। अगाडि बढ्दै जाँदा अब म यो कङ्कालिनी मन्दिरको आसपासको ड्याम नजिक आइसकेको छु। यसरी यो माछा पालेको ठाउँ पनि पुरै डुबिसकेको अवस्था छ। अब म तपाईँलाई बिस्तारै कोशी ब्यारेजतर्फ लिएर जाँदैछु। अब म कोशी ब्यारेज बिस्तारै कोशी ब्यारेजको दृश्य नजरा यहाँहरूलाई देखाउने भरमग्दुर प्रयास गरिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ, अहिले म यो कोशीको माथिबाट जताबाट पानी आइरहेको छ त्यतापट्टिको दृश्य यहाँहरूलाई देखाइरहेको छु। यहाँ ढोका खुलिरहेको तपाईँ देख्न सक्नुहुन्छ। र यस पश्चात म यहाँहरूलाई फेरि अर्को पार्टीबाट जताबाट पानी निकास हुन्छ, ढोकाबाट निस्केर पानी चाहिँ निस्केर इन्डियातिर जान्छ, त्यो दृश्य पनि यहाँहरूलाई देखाउन म भरमग्दुर कोसिस गर्नेछु। तपाईँ भिडियोमै रहिरहनुहोला। तपाईँ देख्न सक्नुहुन्छ कोशी जतासुकै अहिले जलमग्न भएको अवस्था छ। माथि निकै एउटा हाइटमा चाहिँ एउटा टापु देखिरहेको छ। अहिलेको अवस्थामा यो पनि बिस्तारै यो टापु पनि पूर्ण रूपमा छोपिने अवस्था सिर्जना भइरहेको छ। किनभने पहाडतर्फ अविरल वर्षा परिरहेको छ। पहाड मात्रै नभन्नु, तराई पनि अविरल वर्षा पारेर दुई तिनवटा भिडियो मैले यहाँहरूलाई दिइसकेको छु, जसले तराईमा मचाइरहेको ताण्डवहरू यहाँहरूले त्यो भिडियोमा हेरि पनि सक्नुभएको होला। यदि हेर्नुभएको छैन भने मेरो थर्ड आई 33 युट्युब च्यानलमा ती भिडियोहरू अपलोड भइसकेका छन्, जुन इटहरी वार्ड नम्बर 10 मा क्षति गरेका दृश्यहरू त्यहाँ हजुरहरूले देख्न पाउनुहुन्छ। म अगाडि बढ्ने क्रममै छु, पूर्वबाट पश्चिमतर्फ बढिरहेको छु। अहिले म यहाँहरूलाई पूर्वबाट पश्चिमतर्फको अन्तिम यो स्टेसनमा लिएर गएँ। अब म यहाँलाई फेरि पूर्वबाटै पश्चिमतर्फको नजारा, जुन पुलको मुनिपट्टि जताबाट पानी निकास हुन्छ त्यो ठाउँतर्फ लिएर जान्छु। यहाँहरूले ध्यान दिएर हेर्दै गर्नुहोला कोशी कसरी उभिरहेको छ। अहिले म यो प्रहरीको चेकपोस्टमा छु। यो चेकपोस्टबाट अगाडि बढ्ने क्रममै छु। तपाईँ देख्न सक्नुहुन्छ त्यो अगाडिसम्म गएर हेर्ने मान्छेहरू, त्यो एउटा पुल जस्तो छ, त्यहाँ मान्छेले अरू बेला गएर हेर्ने हो, त्यो पनि त्यति माथिसम्म छुला छुला जस्तो भइसकेको छ। यहाँ मान्छेहरू अब के हुने हो, कस्तो हुने हो, कोशीको अवस्था कस्तो छ भनेर जिज्ञासा राख्ने मान्छेहरू यहाँ कोशीको पुलमा झरेर कोशीको बहावलाई निहालिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ आवतजावत गर्ने मान्छेहरू जो पैदल हिँड्दै हुनुहुन्छ उहाँहरू सबै यो कोशीको नजारा हेर्नको लागि कोशीको अवस्था के छ, कोशीले कसरी ताण्डव मचाउँदैछ र कोशीमा कति पानी छ भनेर हेर्नलाई टाढा टाढादेखि आउनुभएको छ। उहाँहरू दृश्यावलोकन गर्नको लागि कोही अगाडि बढ्दै हुनुहुन्छ, कोही चाहिँ अगाडिबाट यता फर्कने क्रममा हुनुहुन्छ, जसले चाहिँ हेरिसक्नु भएको छ। अब जहाँबाट ढोका खोलिएको छ यो तपाईँलाई म नजारा देखाउँदैछु। यो पानी अत्याधिक भएको कारण त्यो ढोका पुरै खोल्दा पनि यो धेरै यो उम्लिएको जस्तो देख्न सकिनँ, किनभने त्यो उम्लिने भागै छैन, टम्म छ पानी। पुललाई त्यत्रो ढोकाहरू खोल्दा पनि 44वटा ढोकाहरू खुलिसक्दा पनि तपाईँको पुललाई छुइरहेको अवस्था छ अहिले पानीले। त्यति धेरै पानीको बहाव अहिले सप्तकोशीमा छ। सातवटा कोशी मिलेको कारण यो सप्तकोशी भएको हो र ती सातवटै कोशीका पानीहरू जम्मा हुँदा यहाँ अत्याधिक मात्रामा पानी जम्मा भएको हामी देख्न सक्छौँ। यहाँ मानिसहरू तपाईँ ठाउँ ठाउँमै यो कोशीलाई अवलोकन गरेर फर्कँदै गर्नुभएको तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी कोशी चाहिँ पानी अगाडि बढिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। धेरैजसो मैले यो भिडियो कैद गर्ने बेलामा हेर्दाखेरि धेरैजसो ढोकाहरू नेपाल राजविराजतर्फका भनौँ या सप्तरी जिल्लातर्फका ढोकाहरू धेरै खुलेको देख्न पाइयो। यो पूर्वतर्फका ढोकाहरू कम खुलेका छन्, यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी कोशीमा पानी बढेर कोशी यसरी चाहिँ तपाईँ टाढा टाढासम्म देख्न सक्नुहुन्छ, जतासुकै पानी जलाशय नै जलाशय देख्न सक्नुहुन्छ। यो पुललाई पनि छुने छुने अवस्था छ। अब केही घन्टामै अथवा केही दिनमै यही तरिकाले अविरल वर्षा परिरहने हो भने यो सबै पुललाई छुएर पुल जति सबै 56वटै ढोका खोल्दा पनि पुललाई टच हुने अवस्था रहेको छ। म पूर्वबाट पश्चिमसम्म अहिले कोशीको 56वटा ढोका नागेर यतापट्टि रहेको यो प्रहरीको चेकपोस्टसम्म यहाँहरूलाई लिएर आइसकेको छु। म अझै थोरै अगाडि बढ्छु, यहाँहरूलाई अगाडिसम्मको भागमा कस्तो छ भनेर देखाउन गइरहेको छु। यो चाहिँ कोशीको माछा मारेर त्यहाँका मलाह जातिले यो कोशीको माछाहरू बेच्ने ठाउँ हो। तपाईँहरू यो बेचिरहेको पनि देख्न सक्नुहुन्छ। यो राजविराजतर्फ जाने हाम्रो यो क्यानल हो, जसले नेपालको भूभागलाई सिँचाइ गर्ने काम गर्दछ। अब यसबाट अझै पश्चिमतर्फ बढ्ने क्रममा छु म। यहाँ मलाह जातिको अगाडि एउटा गाउँ देख्न सक्नुहुन्छ। यो मलाह जातिको गाउँ हो, जसले कोशीमा माछाहरू मारेर तपाईँ हामीलाई बेच्ने काम गर्छन् र स्वादिष्ट माछाहरू खुवाउने काम गर्छन्। अब म बिस्तारै अगाडि बढ्दैछु। यहाँ नजिकै यहाँ सशस्त्र प्रहरीको चेकपोस्ट पनि रहेको छ। यो भिडियोलाई यति नै, अन्य कुराहरू अर्को अपडेटमा यहाँहरूले देख्न पाउनुहुनेछ। थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।